T20 विश्वकपको माहौल तातेसँगै नेपाली राष्ट्रिय क्रिकेट टोली नेपालबाट श्रीलङ्काबाट इन्डिया प्रस्थान गरेको छ। मुम्बईमा आज ढुस्नो प्र्याक्टिस गरिरहेको छ। मुम्बईबाट भने 3 फेब्रुअरी र 5 फेब्रुअरी दुईवटा T20 खेल्नको लागि चेन्नई प्रस्थान गर्नेछ टोली, जो दुईवटा वार्मअप म्याचहरू खेल्नेछ। त्यसभन्दा पहिले भोलि र पर्सि दुई दिन चाहिँ दुईवटा T20 चाहिँ नेपालले खेल्न चान्स पाएको छ। अनि नेपाली टोली दुईवटा गेम चाहिँ उता दुईवटा चाहिँ वार्मअप म्याचको लागि वर्ल्ड कपबाट क्यानाडा र युएसँग खेल्नेछ। 3मा युएसँग भने 5 फेब्रुअरीमा क्यानाडासँग खेल्नेछ। त्यसभन्दा पहिला चाहिँ दुईवटा गेम चाहिँ मुम्बईमै जुनमा हाम्रो गेमहरू छ त्यही नै दुईवटा प्र्याक्टिस म्याचहरू पनि खेल्न चाहिँ मुम्बईको टिमसँग खेल्नेछ होइन। अब त्यहाँ बोलिङ कोच पनि जोइन भइसकेका छन्, स्टुअर्ट ल पनि जोइन भइसकेका छन् र सन्दीप लामिछाने बिपिएलबाट सिधै वाङखाडे आएर जोइन भइसकेका छन् र टिमले आज दह्रो प्र्याक्टिस गरिरहेको छ। प्र्याक्टिस गरेको भिडियो पनि मैले साइडमा राखिदिइरहेको छु। आज चाहिँ राम्रो प्र्याक्टिस भइरहेछ। अब धेरै छैन, अब नेपालको र इङ्ल्यान्डको म्याच हुन मात्र 12 दिन मात्र बाँकी छ। त्यसभन्दा पहिला चाहिँ प्र्याक्टिस चाहिँ दह्रो भइरहेछ होइन। अब हामीले स्कटल्यान्डलाई सानो देश भन्न सकिँदैन, आयरल्यान्डलाई इटालीलाई सानो भन्न सकिँदैन। इटालीले हिजो आयरल्यान्डलाई धब्बी चुट्यो, 153 रनको टार्गेट दिएको थियो आयरल्यान्डले इटालीलाई। उसले 19 ओभरमै चेस गरिदियो इटालीले। इटाली नाम इटाली भए पनि काम चाहिँ आगो छ। अब अझ त्यसमाथि स्कटल्यान्ड त झन् स्कटल्यान्डलाई त हामीले कमजोर सोच्नै सकिँदैन, जो स्कटल्यान्डले इङ्ल्यान्डलाई पहिल्यै पहिल्यै हराइरहेको हुन्छ। सो हाम्रो पोलमा चाहिँ एकदम डेप्थ चाहिँ छ होइन। सुपर फोरमा नेपाललाई सुपर एटमा जाने चान्स चाहिँ म देख्छु, तर त्यो भन्दैमा अब हामी जित्नुपर्ने हुन्छ। हामीले स्कटल्यान्डसँग जितिन्छ भन्ने चाहिँ छ, बराबरको ट्रोली हो होइन। जस्तै अब इन्डिया र अस्ट्रेलियामा कसले जित्छ भन्ने फिक्स हुँदैन, त्यस्तो वाला हो स्कटल्यान्ड र नेपाल चाहिँ। त्यो भएर एउटाको पल्ट भारी छ भन्न चाहिँ मिल्दैन। तर हामीसँग एउटा बेनिफिट के छ भन्दाखेरि हामीसँग अनुभवी खेलाडीहरूको मात्रा चाहिँ कमी छैन। रोहित कुमार पौडेल क्याप्टेन आफै भयो, दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन भयो, सोमपाल कामी, करण केसी, आसिफ कुशल, सम्पूर्ण प्लेयरहरू हाम्रो अनुभवी प्लेयरहरू छ, सन्दीप लामिछाने। सो हामीलाई चाहिँ त्यो भएर हामीले पल्ट भारी चाहिँ त्यो छ होइन। अनि फेरि रेगुलर बेसिसमा हामीले क्रिकेट खेल्दै आएको छौँ, लास्टमा ग्याप छैन क्या। एनपिएल सकियो भर्खर होइन, अब वेस्ट इन्डिजसँग सिरिज खेलेर वेस्ट इन्डिजलाई जितेरै आयौँ, लगातार म्याचहरू भइरहेछ। त्यो भएर केटाहरू रिदममै छन्। सो त्यो मङ्गोलियालाई 9 बलमा 50 रन हानेर रेकर्डहरू बनाउनु भन्दा पनि वर्ल्ड कपमा नेपाल खेल्न गएको अलिकति नेपालीलाई क्रेज चाहिँ इन्टु 2 x2 वाला हुनु पऱ्यो। किन भन्दाखेरि क्रेज चाहिँ मर्नु भएन क्या है। जति समर्थकहरू जे छ जति छ होइन, इन्डियामा क्रिकेट हुँदा कति जान्छ होला नेपालीहरू, कति जान्छ होला कि त्यहाँ न भिसा लायो न कोही केही लायो होइन, ओन्ली पैसा खर्च गऱ्यो भने जान पायो, कति जान्छ होला कि त्यहाँ है। सो होइन फ्यानहरूको उसलाई चाहिँ त्यो मध्यनजरमा राख्दै पर्फर्मेन्स चाहिँ प्लेयरहरूबाट चाहियो क्या। नभए त यार अब एउटा खेल्ने भनेको त्यति क्रिकेट छ है, त्यसैमा पनि अब राम्रो क्रिकेट नखेल्ने प्रदर्शन केटाहरूले दिन सकेनन् भने त अब हामीले त अब होइन क्रिकेट पनि खेल्न छोड्दै भइगयो। सो त्यही नै हो आजको भिडियो। नेपालको अब दुईवटा वार्मअप म्याच हो, दुईवटा प्र्याक्टिस म्याचहरू छ। अब दिनहरू नजिकै आइसक्यो इङ्ल्यान्डसँग खेल्ने। मलाई त यार यस्तो गुजबम हुन्छ, राति सुतेको बेला पनि इङ्ल्यान्डसँग खेल्दाखेरि खेलेको सपना देखिरहेको हुन्छु। सो बबालै मजा आउनेवाला छ, खतरा आउनेवाला छ T20 विश्वकप, खत्रै मजा आउनेवाला छ।